नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो मिनी भ्लगमा। आज चाहिँ हामी बहिनी हुमा अनि अस्मिता, साथी धनमाया अनि म अनि भाइ बसन्त, हाम्रो यात्रा चाहिँ आज सातो बाटोसम्मको छ।
नमस्ते।
हामी सातो बाटो किन जाँदैछौँ भने त्यहाँ चाहिँ हामीलाई असाध्यै माया गर्ने हाम्रो प्युठानको सम्झना थापा दिदी, जो अहिले अमेरिका बस्नुहुन्छ। तपाईहरुले सबैले थाहा पाइसक्नुभयो होला, प्युठानको थापा परिवारको एकदमै प्यारी चेली सम्झना थापा दिदी अमेरिकाबाट आउनु भएर घर र माइतीको बसाइसकेर भोलि चाहिँ अमेरिका फर्किँदै हुनुहुन्छ। र आज चाहिँ हामीसँग भेट्ने कार्यक्रम छ, छोटो मिठो। दिदीसँग सामाजिक सञ्जालमा बोलेको नजिक भएको समय धेरै भए तापनि आज पहिलोचोटि भेट हुँदैछ। त्यसैले हामी सबैजनालाई बोलाउनु भएको अनि त्यसैले हामी
हजुर, हामी भेट्न जाँदैछौँ दिदीलाई। पहिलोचोटि भेट्न जाँदा हामी एकदमै खुसी छौँ।
खुसी छौँ। अनि दिदीहरूको चाहिँ यसपालि बुवाको 84 पूजा भयो, निम्तो गर्नुभयो। म त्यतिखेर विदेश भएर जान पाइनँ। अनि फेरि अस्ति दिदीहरूको कुल पूजाको बेलामा पनि आउनुहोस् बहिनी भन्नुभयो, त्यो बेलामा पनि मेरो स्वास्थ्य अवस्था समथिङ केही कुराले म जान सकिनँ। समय नै सबभन्दा ठुलो कुरा रहेछ। आज चाहिँ बल्ल बल्ल हाम्रो भेट हुँदैछ, त्यसैले म एकदमै खुसी छु। विश्वबन्धु दाई, सम्झना थापा दिदी, अजय दाईहरू जति पनि हुनुहुन्छ, रमेश दाई, उहाँहरूको सबैजना 5 भाइ दाजुभाइको एकमात्र प्यारी चेली दिदी चाहिँ घरबाट बिदा हुँदाखेरि हाम्रो बिदाई गीतमा धेरै भिडियोहरू हाल्नु भएको छ। त्यो भिडियो र त्यो गीतले मलाई एकदम धेरै चित्त दुखायो साथीहरू, त्यो हेर्दाखेरि। अब आजको मिनी भ्लग कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। साथीहरू, मैले चाहिँ दिदीलाई दिनको लागि यो फुल आफैले होममेड भन्छ नि, हो त्यस्तै बनाएर ल्याएको है। हेर्नु है, मैले आफै बनाएर ल्याएको। हामी चाहिँ अब सकेसम्म आफ्नै सिप प्रदर्शन गरौँ भनेर यो फुल चाहिँ हाम्रो हुमाले लिएर आयो कि कहाँबाट ल्याइ थाहा भएन साथीहरू। अनि त्यसलाई चाहिँ यो डिजाइन चाहिँ मैले बनाएको है साथीहरू। अनि हाम्रो धनमायाको हातमा पनि छ, हुमाको हातमा पनि छ।
मेरो फुल, हेलो फुल।
सबै हामी चाहिँ दिदीलाई स्वागत गर्नको लागि यो दिने है। सबैले प्राय कसैलाई भेट्दाखेरि फुलले स्वागत गरेको राम्रो रे के, गीतमा पनि फुलले स्वागत गरौँ कि मुस्कानले भन्छन् नि त। हामी चाहिँ फुलले स्वागत गर्न जाँदैछौँ, हेर्दै गर्नु होला। खिच्दै आएछौँ है आज हामी दाईलाई भेट्न जाँदैछौँ भनेर।
प्लिज एकदम। दाइ दिदी सबैलाई भनेर भनेको भए खुसी हुन्थ्यो।
एकदम सबैलाई भेट्न जाँदैछौँ भनेर हामी खिच्दै आएछौँ घरैबाट।
हस्, धेरै धेरै धन्यवाद नानी।
हामी चाहिँ दाईलाई नै भेट्न आएको। Thank you दाई।
प्यारी बहिनी आउनुभयो, भेट भयो। सबै भेटहरू कस्ता हुँदो रहेछन् भनेर भनेपछि एउटा मौका मिल्न पर्दो रहेछ कि भेटका लागि।
ओके दाई, एकदम धेरै।
खुसी लाग्यो बहिनी। लौ जाऊँ बहिनी अहिले।
हस् हस् दाई, हस्। आऊ। मानेन के। आऊ।
ए के छ नानी, ठिकै छ त? ए अँ।
दिदी पहिल्यै thank you दिदी, नमस्कार। Thank you, धेरै धेरै माया, बल्ल बल्ल भेट भयो।
धेरै माया हजुरलाई।
आज चाहिँ दिदीलाई त्यस्तो केही तयारी पनि भएन, त्योभन्दा ठुलो तयारी केही चाहिएन।
केही थाहा थिएन कि दाइले अहिले भन्नुभयो। Thank you so much, thank you so much, धेरै धेरै
धन्यवाद दिदी दिनु। यति माया लागेको है, यति माया लागेको, टाढाबाट देखिरहेर भेटिरह जस्तो लागेको के।
Oh, I'm sorry, I'm so sorry.
Photo देख्दा पनि घरैको जस्तो
मलाई कस्तो थियो कि मैले खासमा केही पनि थाहा भएन।
हजुरलाई
अनि नानीसँग मलाई धेरै मुस्किल जस्तो केही पनि नबुझ्ने, भनेको नमान्ने त्यो टाइपको भइरहेछ। अनि अहिले भर्खर दाइले गाडीमा भन्नुभयो भने मलाई एकदम लाइक के गर्ने भन्ने भयो कि।
सरप्राइज भयो।
अनि त्यही त, अनि त्यसपछि ल एउटा फुलसम्म भए पनि ल्याइदिनु न दाइ भनेको कि मैले। हजुर सबै।
पर्थेन दिदी, हामीले पो यहाँ यस्तो नमस्ते।
नमस्ते। नानु ठिक छ?
यो फुल हजुरलाई है, हाम्रो तर्फबाट।
हजुरलाई ल्याइदिएको। Thank you. Oh, thank you, thank you so much. मेरो साइडबाट हजुरहरूलाई केही भएन कि?
नै केही भएन।
ठिक छ, भेट भयो मलाई एकदम मलाई कति धेरै लाइक मनदेखि हजुरहरूलाई लास्टै दिदी thank you हुन्छ कि म है। म त तपाईँको टिकटहरू कति दिन।
हामी गयौँ, त्यस पछाडि पालै पालो सबैजनालाई नमस्कार गर्ने, ढोग्ने, भेट्ने कार्यक्रम भयो साथीहरू। अनि हाम्रो सम्झना दिदी र मेरो बहिनी हुमा चाहिँ एकदमै गफमा मस्त हुनुहुन्छ।
उहाँहरूले पनि आफ्ना आफ्ना कुराहरू गरिराख्नु भएको छ होइन। यसरी हामी एकदमै अविस्मरणीय भेट, पहिलो भेट, तर एकदमै सोचेको भन्दा पनि धेरै आफ्नोपन प्राप्त गऱ्यौँ। दिदी चाहिँ यति प्यारी हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ कि अब के कुरा गरौँ। उहाँले घर र माइतदेखि लिएर सबैजनालाई खुसी राख्नुभएको छ। अनि दिदीको छोरीसँग बोल्न खोजेको, नानी त इङ्ग्लिस बाहेक नेपाली त बोल्नै आउँदो रहेनछ फुच्चीलाई, बुझ्दै नबुझ्ने आइछिन् सानीले है। अनि मलाई फेरि अब इङ्ग्लिस नबुझ्ने नबोल्ने यस्तो भयो। अनि दिदीले पनि त्यही कुरा बताउनु भयो, नानीले इङ्ग्लिस नबुझेर धेरै समस्या भयो, आफ्नो घर परिवार बुवा आमासँग बोल्न बस्न धेरै गाह्रो भयो भन्ने कुराहरू गर्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ उभिएर आधा आधी कुराहरू भ्याएपछि फेरि बसेर कुरा सुरु गऱ्यौँ साथीहरू। यही त हो नि दिदीबहिनी, धेरै समय पछाडि भेट भएपछि दुःख सुख यताउता सबै कुराहरू हुन्छ। हामी चाहिँ दिदीलाई भेट्नको लागि ग्वार्कुमा रहेको सेल्सबेरी भन्ने उसमा हाम्रो आदरणीय विश्वबन्धु दाईकै बर्गर के के पाइने ठाउँ रहेछ, त्यहाँ पुगेथ्यौँ। अनि त्यहाँ चाहिँ आज सम्झना दिदीलाई भेट्नका लागि धेरैजना आफन्तहरू आउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ भेना चाहिँ एकदमै आदरणीय सम्माननीय भेना चाहिँ सामाजिक सञ्जालमा त्यति देखिन नरुचाउने, तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई त्यस्तो घृणा पनि नगर्ने, एकदमै आफ्नो खुसी आफ्नो राइट गर्नुपर्छ, आफूलाई जे मनपर्छ त्यो गर्नुपर्छ भन्ने खालको हुनुहुन्छ होइन। अनि दिदी र म त यति धेरै कुरामा व्यस्त भयौँ कि साथीहरू, अब तपाईँहरूलाई सुनाउँछौँ है हामी के कुरा गर्दैछौँ भनेर। हजुरहरूलाई सबै कुरा सुनाउँछु भनेर मैले आफ्नो आवाज डबिङ नगरेको, ओरिजिनल आवाज सुनाउँछु भनेको, हल्लाले त्यति क्लियर आएको रहेनछ, त्यही भएर मैले फेरि मेरै आवाज डब गर्दैछु। मेरो बहिनी हुमा, मेरो प्रिय साथी धनमाया अनि हाम्रो अस्मिते, हामी सबैजना गएका थियौँ। अनि विश्वदाई हामी बस्यौँ, धेरै रमाइलो भयो। काइँली भाउजूलाई पनि भेट्यौँ धेरै समय पछाडि भन्दा पनि पहिलोचोटि नै भेटेको। अनि सम्झना दिदीलाई चाहिँ छोरीले घरि आएर वासरुम मम्मी वासरुम भनेर भन्ने, कतिखेर कतिखेर कहाँ जान मन लाग्यो भन्ने त्यस्तो गरिरहेको थियो। दिदी चाहिँ उता जानुभयो। मेरो बहिनी हुमाले खिचेको भिडियो हो यो। हुमा चाहिँ हिजो आज क्यामेरामा एकदमै प्रोफेसनल क्यामेराम्यान फोटोग्राफर भएकी छन् साथीहरू। यदि तपाईँहरूलाई काहीँ कतै आवश्यक पर्छ भने सम्पर्क गर्नुहोला। उनी पारिश्रमिक पनि एकदमै सहुलियतमा गर्नु। आया रमाइलो गरेको साथीहरू हुमालाई जिस्काएको। तर जे होस् हुमाले आजभोलि धेरै राम्रो भिडियो फोटो खिच्न जानेकी छन् पहिलाभन्दा। आजको भिडियो पनि स्पेसल्ली उनैले खिचेको हो। र यति आत्मीयता भयो, हामी पहिलो भेट जस्तै भएन कि हाम्रो दिदी सम्झना थापा दिदी चाहिँ अमेरिकामा बस्न लागेको धेरै समय भइसक्यो। सायद हजुरहरूलाई थाहा छ कि छैन, धेरैलाई त थाहा हुनुपर्छ। सम्झना दिदी चाहिँ प्युठानमा जन्मिएकी एउटा चेली हुनुहुन्छ। उहाँ अहिले विवाह गरेपछि भेनासँगै अमेरिकातिर हुनुहुन्छ। यता आउँदाखेरि छोटो समय लिएर आउनुहुन्छ। घर परिवार माइती परिवार भेट्दा भेट्दै दिदीलाई टाइमै पुगेन भन्ने कुराहरू आइराखेको थियो। कतिपय बेलामा फेरि हामी फोटो खिच्न पनि एकदम व्यस्त छौँ, कुरा पनि सुन्दैछौँ साथीहरू। यस्तो रमाइलो भइरहेछ कि। अनि अहिले त झन् कान्छा दाई पनि आउनुभयो, अजय थापा दाई। ओहो, बाल्यकालको कुरा गरेर ए मेरा बा, यति रमाइलो भयो साथीहरू। बाहिर गाडीहरू गुडिरहेका छन्, हामी चाहिँ माथि क्याफेमा मस्त रमाइलो गरिरहेका छौँ। हाँस्ने खेल्ने बोल्ने चाल्ने सबै कुराहरू छँदैछ, धेरै नै ह्याप्पी। हेर्नुहोस् न, अब हामी चाहिँ यस्तो रमाइलो हुँदाहुँदै हाम्रो सम्झना दिदीको लागि आउनुभएका पाहुनाहरूसँग फोटो खिच्ने कार्यक्रम पनि भयो। साथीहरू, भेट नहुन्जेल भेट्न पाए हुन्थ्यो भन्ने हुन्छ। भेट भएपछि एकछिन बस्दा बस्दै हाँस्दा हाँस्दै छुट्टिने समय आइसक्छ। अब चाहिँ हामी फाइनली फर्किन लाग्यौँ। फर्किनुभन्दा पहिले चाहिँ छोटो भिडियो बनाउने भनेर हामी चाहिँ उभिएर कुरा गर्दैछौँ। हाम्रो आदरणीय विश्वबन्धु दाईले के भन्दै हुनुहुन्छ सुनौ है त।
यो जनतालाई सचेत बनाउने कुरा पनि बेग्लै कुरा रहेछ। त्यो आदरणीय दाई मोहित श्रेष्ठले गर्नुभएको छ र कैयौँ जनवादी गीतहरू गाएर, जनताका गीतहरू गाएर, बस्ती र देशका गीतहरू गाएर, जनताका मुटुका गीतहरू गाएर आज एक प्रकारले स्थापित हुनुहुन्छ, अर्को ढङ्गले प्रिय बहिनी टिका सानो। यो कुनै बोलिराख्नुपर्ने भनिराख्नुपर्ने नाम चाहिँ होइन। यद्यपि हामी नयाँ ढङ्गले आज यहाँ एउटै उसमा देखिसकेपछि भन्नै पर्ने हुन्छ, बहिनीले जे योगदान आफ्नो बडो मेहनतपूर्वक सङ्घर्षद्वारा कोसिस गरेर आज चाहिँ यो क्षेत्रमा स्थापित गरिराख्नु भएको छ गीत सङ्गीतको माध्यमबाट। बहिनीप्रति नमन छ।
Thank you दाई। मैले पनि अब अलिकति भन्छु है दाई,
र प्लिज प्लिज बहिनी, प्लिज बहिनी,
म जति ठुलो कलाकार भए पनि मलाई कलाकार बनाउनको लागि सबै यहाँहरूकै हात छ र म चाहिँ यहाँ आज कलाकार भन्दा पनि दाईको बहिनी भएर यो परिवारसँग एकदमै मुटुदेखिको आत्मीयता जोडिएको भएर म चाहिँ सम्झना दिदीको पर्सि फ्लाइट छ, त्यही भएर म यहाँ दिदीलाई भेनालाई भेट्न बिदाई गर्न आएको बेलामा अग्रज जनवादी गायक भनेर चिनिनुहुने आदरणीय मोहित दाईसँग पनि भेट भयो।
स्योर।
उहाँसँग भेट गराउनको लागि पनि हाम्रो विश्व दाईकै एकदम ठुलो हात छ, त्यस कारणले धन्यवाद छ दाई हजुरलाई।
ठुलो भने त यत्रै हो, हात त हात खासै ठुलो त होइन नानी होइन, तर के छ भनेर भनेपछि अब मेरो आफ्नै साडो जेठो चाहिँ साडो दाई होइन।
ठुलो योगदान ल
यो सन्दर्भमा हामी सबै एउटै प्लेटफर्ममा चाहिँ भेट हुने सुवर्ण अवसर प्राप्त भयो, यसको लागि धेरै धेरै धन्यवाद। बहिनी टिका पनि यहाँ जसरी प्रेजेन्ट हुनुभयो, हाम्रो यो सौन्दर्यतामा सुगन्ध छर्ने काम प्रिय बहिनी टिकाले गर्नुभएको छ भने आदरणीय दाई सधैँ हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ, हामीलाई माया गरिदिइराख्नु भएको छ। आदरणीय दाईलाई, आदरणीय बहिनीलाई, सबैलाई अहिले जति माया गर्नुभएको छैन योभन्दा माया दोब्बर तेब्बर बनाउँदै लैजानु होला।
दाईको एक लाइन लाइभ गीत सुन्न पाए कस्तो
प्लिज प्लिज
दाई?
अवसर बर्बाद पार्नुभयो।
होइन, के फरक पर्छ, किन नमिल्ने, प्लिज।
मिल्दैन दाई, मिल्ने भए प्लिज म पनि सोख थाप्न चाहन्छु।
हो नि हो नि हो नि हो नि नानी, ल ल ल स्योर
एकचोटि दाई एकै लाइन, त्यही फेरि त्यही
त्यही भन्ने हुन्छ नि, हुन्छ नि, ल ल हुन्छ नि दाइ, स्योर।
त्यही मन परेछ दाई, सुन्न मन लागेछ।
विषयान्तर त हुन्न फेरि? केही छैन दाइ,
हुन्न हुन्न दाई, केही फरक पर्दैन,
भ्लगसँग नमिल्ने हो कि?
केही फरक पर्दैन।
सम्झना हो एउटा सम्झना।
ल सम्झना नि। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ। वीरहरूको मुटुभित्र संसार हेर्ने साहस हुन्छ, वीरहरूको मुटुभित्र संसार हेर्ने साहस हुन्छ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन।
ल ल यही सुन्नु
मजा आयो।
यो चाहिँ
दिदीहरू त उताबाट खाँदा खाँदै
होइन खिच्ने।
मुटुको पनि भित्रसम्म छुन्छ क्या उहाँको गीतले।
अनि बहिनी, ए बहिनी, म सबैलाई के आग्रह गर्न चाहन्छु भने, यहाँ यता सुन्नु न, सबैको अगाडि के आग्रह गर्न चाहन्छु भने, बहिनीले पछिल्लो पटक एउटा गीत गाउनु भएको छ बिदाई राखेर, हाम्रो प्यारी बहिनीको
मुटुको पनि मुटु हुन्छ।
फेरि पेटमै झन् नगर न छोरी, जे पनि साना पनि रहेछ।
ए भान्जी
प्लिज मेलानी, सबै टी-सर्ट ठुला भइसके, यस्तो नगर।
ल ल यसो गरौँ न, ए मेलानी
के भगवान्, के रहर होला है।
नहान्न सकिने रहेछ न के, ठिकै ठिकै छ, ठुलो भयो थाहा
ल बहिनीको यो बिदाईको सन्दर्भमा एउटा बिदाई गीत छ कि बहिनीको, नानी एउटा बिदाई गीत ल न, ए अझै यता आऊ त, यता
मेलानी।
के अरे त्यो गीत गाउँदा रुन मन लाग्छ कि
आऊ त, ल सबै यता आउनु त, रुइदेऊ।
क्रान्ति
कसले गीत तपाईँ बिना रोक्नु।
तर
हाम्रो बहिनीजीको एकदम चर्चित गीत हो। उहाँ चाहिँ वरिष्ठ जनवादी कलाकर्मी मात्रै होइन, उहाँ चाहिँ हाम्रो युग पुरुष नै हो। त्यसैले चाहिँ अब उहाँलाई हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ कि हाम्रो यो बर्गर हाउसमा आएर हामीलाई सेवा गर्ने मौका दिनुभयो।
आउनु आउनु हजुर पनि आउनु न, हजुर आउनु।
दाइ हजुर पनि आउनु पर्यो कि हाम्रो यो एकदम भिडियो बन्दैछ।
ए ल ल ल ए नानी, एउटा विदाई सम्बन्धी एउटा छ, एक दुईटा।
हजुर।
मेरो प्यारी बहिनी चाहिँ टिका सानोले पनि विदाई सम्बन्धी पछिल्लो पटक चाहिँ पञ्चे बाजा होइन, पञ्चे बाजामा एउटा गीत छ र पछिल्लो पटक अरू थुप्रै गीतहरू छन्। यसको अर्थ चाहिँ पछिल्लो पटक मात्रै भनेर अघिल्लो पटक थिएनन् भन्ने नबुझ्नु होला, अघिल्लो पटक पनि थुप्रै छन्, होइन नानी?
एकदमै धन्यवाद छ दाइ। मैले यो गीत चाहिँ गाउने बेलामा, अभिनय गर्ने बेलामा मैले आँसु हालेर अभिनय गरेँ, तर हजुरहरूको भिडियो हेरिसकेपछि चाहिँ रियल आँसु झरेको छ। हिजो अस्तिदेखि नै बुवा आमालाई एकदमै मिस गरेको छु मैले यहीँबाट, प्युठानमा हुनुहुने बुवा आमालाई, किनभने दिदीलाई बिदाई गर्दा टिका लगाउँदा कति भिडियो क्लिपहरू जुन दाईहरूले राख्नु भएको छ त्यो भिडियोहरूले मलाई साँच्चै भन्दा रुवायो। अहिले पनि दाईहरूको रिक्वेस्टमा यो गीत गाउने भन्ने कुरा छ, तर मलाई त्यही भिडियोहरू आँखामा झल्किरहेका छन् कि ठ्याक्कै हाम्रो भिडियोभन्दा पनि हजुरहरूका भिडियोहरू आँखामा आइरहेछन्। र पनि म दिदीको लागि, दाईहरूको लागि स्पेसली यो गीत गाउन चाहन्छु।
भाउजू, भाउजू, भाउजू,
यो गीत चाहिँ एकदम मुटु गाँठो पारेर गाउने अवस्था छ, ठ्याक्कै बिदाईको पलमा पनि छौँ हामी सबैजना। छोरी भासी रुँदै रुँदै पराई घर जाने होला नि, महिना बित्ला वर्ष बित्ला बानी होला नि, छोड्नै पर्ने भो। रुँदै रुँदै माइती घर छोड्नै पर्ने भो, छोरी चेली कहाँ जन्मी कहाँ मर्ने हो, रुँदै रुँदै माइती घर छोड्नै पर्ने भो, छोरी चेली कहाँ जन्मी कहाँ मर्ने हो।
धेरै धेरै धन्यवाद।
एकदम मिठो गीतको लागि धेरै धेरै
चाहिँ खास गरी बहिनीकै लागि जस्तो लाग्यो।
हो त नि दाइ, हो त नि, हाम्रो छोरी मान्छेहरू सबैको लागि हो यो।
यस, यो छोरी मान्छेहरू सबैको लागि।
रियल हो कि दाइ, हाम्रो ठुलो हाम्रो कर्मले कहाँ लान्छ कहाँ लान्छ।
हामी गइहाल्छौँ। यो गीत चाहिँ सबैको जीवनमा लागु हुन्छ, मेल खान्छ। यसको चाहिँ रचनाकार, सङ्गीतकार, गीतकारलाई धेरै धेरै नमन।
हो नि त,
धन्यवाद छ। अब चाहिँ हामी पनि निस्किने होला दाजु।
Thank you.
यति धेरै खुसी लाग्यो है, यस्तो मिठो भेटघाट पनि विशेष बन्यो।
यति धेरै ह्याप्पी, यति धेरै ह्याप्पी। हजुर
अब चाहिँ
नानी
विशेष त यस्तो हो कि बहिनी, कुरोको विशेष यहाँ कसरी भयो भने हजुरको बहानाले हाम्रो चेली त्यहीँनिर छेउमा अनि भेट हुनु पाउनु मौका पायो, त्योभन्दा ठुलो मौका के हुन्छ हो?
भिडियो खिच्देऊ न मेरोबाट। हजुर हजुर। अनि त आशिका प्लिज बहिनीलाई हेर्नु।
म एकचोटि भेटासँग।
अनि म चाहिँ निस्केँ।
हजुर हुन्छ दाइ, हुन्छ, thank you दाइ, शुभयात्रा, राम्ररी जानु, ड्राइभ गर्ने हो, बिस्तारै जानु है दाइ।
Like me? Oh, that's the problem.
हस् ल ल, पुगेर म्यासेज गर्नु दाइलाई।
अनि पर्सि फ्लाइट पर्सि हो।
हजुर पर्सि हो दाइ। अब चाहिँ कन्ट्याक्ट गर्न पर्छ, फ्यामिली सबै यति ठुलो भयो भने ऊ हुँदैन।
फोन गर्छु हजुर भोलि है।
हजुर अब राम्ररी आएपछि कुराकानी हुन्छ दाइ है।
मेरो साइलो साडु भाइ
हुन्छ, त्यही गरौँला। अनि
कमल उहाँ उता नाच्नु भएको एकचोटि आउनु पर्दैन।
कान्छा कान्छा कान्छी त्यही हुनुहुन्छ कि म निस्केँ है, म निस्केँ।
हजुर दाइ मेरो त भातिजीको ज्वाइँको मोबाइलबाट
अलि यता
त्यो ल्याउनु आइसमा आइसमा
आइसमाले खिचिछिन् के।
हे तिम्रो बोली चिनीकी खुदो भाउजू पनि जानु।
आइसमा
छुटिनलाई किन भेट हुँदो उडी जानी जेठ नमरे बाँचे त कालैले साँचे त भइदो रहेछ भेट, नमरे बाँचे त कालैले साँचे त हुन्न फेरि भेट।
Thank you. भाउजूले गाउनुहुन्छ कि एउटा?
ल होइन खोइ कि यहाँ खोइ कि त्यो आइसमा कहाँ के?
भाउजूको पनि गीत सुनौँ न।
आइसमा कहाँ?
साथीहरू, अब चाहिँ आजको भिडियो लगभग लगभग अन्तिम अन्तिम हुन लागेको छ। हे अस्ति पनि यही भन्या हो, आज पनि भने, सबै कुरा सकि जान्छ सम्झना हो रहने। घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जमाना। ए घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जमाना। लौ हाँस्दै खेल्दै गयो जमाना। धन्यवाद।
ल धन्यवाद सबैजनालाई धन्यवाद। ल
ल अब चाहिँ दिजु म पनि निस्किन्छु। म पर्सि पनि एकदम
बहिनी
अनि फोनमा त दिनदिनै कुराकानी हुन्छ होला।
केही छैन
गरिहाल्यो।
त्यो लैदिन्छौ। अनि फोनमा त डेली कुरा हुन्छ होला, मुखमा जवाफ केही छ भने भन्नुहोस्। ल एकदम हजुर हुन्छ हजुर।
केही छ भने अरू पनि केही छ भने चाहिँ अब रोक्ने पनि केही छ भने भनिदिन्छु म।
ल होइन भनिदिन्छु, भिडियोमा भन्दा प्रत्यक्ष धेरै राम्रो हुनुभयो भन्ने कुरा चाहिँ लैदिन्छु कि।
भन्नु।
त्यो त भनिदिन्छु मैले बारम्बार।
राम्रो हुँदा मात्रै हुँदैन, नत्र हुन्छ है।
ए हस्, भिडियोमा भन्दा राम्रो हुनु भएको छ।
ल ठिक छ हजुर, एकदम
ल
ल है दिजु, जान्छ
हजुर। ल ठिक हस्, धेरै खुसी लाग्यो, फेरि भेट हुन्छ है।
खुसी लाग्यो फेरि।
ल
हजुर। ल भाउजू नमस्कार। हजुर
एकदम खुसी लाग्यो है।
हामी चाहिँ अब घर जाँदैछौँ दाइ आउनु।
नानी ल यो कस्तो भयो भने एकदम मलाई एकदम ऊ भएछ कि
हजुर होइन, हामी त एकदम ह्याप्पी दाइ, धेरै खुसी, धेरै खुसी।
प्लिज यार माइन्ड नगर्नु है। म त यस्तो गर्दैन थिएँ, म त बहुत धेरै लाग्छ कि ल अन्यथा नमान्नु है।
के गर्नु भयो र दाइ, केही गर्नु भएन। माथि धेरै पाहुना हुनुहुन्छ, हेर्नु दाइ हामीलाई, हामी त अब गइहाल्यौँ, माथि मलाई हेर्दै गर्नु है। ल बाई, नमस्ते दाइ।
हुन्छ हुन्छ नानी, सम्भव भएसम्म कति सम्भव होला थाहा छैन, सम्भव भयो भने पर्सि
हजुर अवश्य अवश्य, ल
म अरू कसैलाई बोलाउनु तिमी आएन है।
अवश्य दाइ, अवश्य। हस् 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 दाइ, thank you दाइ।
हुन्छ नानी है। ल Thank you. ल प्लिज।
ल दाइ गुड नाइट।
हुन्छ नानी है।
हस् दाइ। ल अब हामी जानलाई